This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 3 अर्ब 56 करोड 47 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। बुधबार विराटनगरमा आयोजना गरिएको नगरसभाको 18औं अधिवेशनमा विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निराला कार्कीले भौतिक पूर्वाधार र शिक्षा, स्वास्थ्य, खानेपानी, युवा, बालबालिका लगायतको सामाजिक विकासलाई प्राथमिकतामा राख्दै चालु आर्थिक वर्ष 2082-83 भन्दा करिब 44 करोड कमको बजेट सार्वजनिक गर्नुभयो। चालु आर्थिक वर्ष 2082-83 का लागि विराटनगर महानगरपालिकाले 4 अर्ब 40 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो।
8 लाख, मनोरञ्जन कर रु 40 लाख, विज्ञापन कर रु 60 लाख, घर जग्गा रजिस्ट्रेसन वस्तु रु 76 करोड 95 लाख 79,385, मूल्य अभिवृद्धि करबाट रु 15 करोड 39 लाख 28,961, अन्तशुल्क बापत रु 5 करोड 13 लाख 9,694 गरी कुल 92 करोड 56 लाख 18,000 राजस्व बाँडफाँडबाट आय हुने अनुमान गरेको छु। आन्तरिक आयबाट रु 1 अर्ब 27 करोड 20 लाख 8 हजार र विभिन्न सङ्घ संस्था अनुदान बापत रु 1 करोड 16 लाख र बैंक मौजदार बापत रु 14 करोड गरी कुल रु 3 अर्ब 56 करोड 47 लाख आय अनुमान पेश गरेको छु।
छोरी बचाऊ छोरी पढाऊ महानगरको चाहना, हिंसा रहित नगरको कामना, एक घर एक रोजगारी, खुसीले तिरौं कर, बनाऊ समृद्ध महानगर, कर करले होइन रहरले तिरौं जस्ता कार्यक्रमहरू महानगरपालिकाले घोषणा गरेको छ। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि आन्तरिक राजस्व 1 अर्ब 27 करोड 20 लाख रुपैयाँ उठाउने महत्वाकांक्षी लक्ष्य राखेको छ। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधार तथा 1 अर्ब 60 करोड 39 लाख, सामाजिक विकासतर्फ 26 करोड 50 लाख, सुशासन तथा संस्थागत विकासतर्फ 2 करोड 93 लाख, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 2 करोड 59 लाख र आर्थिक विकासतर्फ 3 करोड 26 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। विराटनगर भन्सार कार्यालय भएर चालु आर्थिक वर्ष 2082-83 को विगत 11 महिनामा सबैभन्दा बढी प्रशोधित भटमासको तेल निर्यात गरिएको छ। विराटनगर भन्सार कार्यालय भएर विगत 11 महिनामा 44 अर्ब 81 करोड 89 लाख 13 हजार रुपियाँ बराबरको 2,05,485 मेट्रिक टन प्रशोधित भटमासको तेल निर्यात भएको छ। मूल्यको आधारमा त्यसपछि सिन्थेटिक यार्न र जुटको बुनिएको कपडा निर्यात भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। गत वर्ष 2081-82 को सोही अवधिमा 30 अर्ब 43 करोड 6 लाख 34 हजार रुपियाँ बराबरको 1,43,687 मेट्रिक टन प्रशोधित भटमासको तेल निर्यात भएको थियो। नेपालमा कच्चा तेल आयातमा 10% भन्सार र 13% भ्याट लाग्ने गरेको छ। तर प्रशोधित तेल निर्यात गरेपछि उद्योगी व्यवसायीले कर फिर्ता पाउने गरेका छन्। विराटनगर भन्सार कार्यालयबाट आर्थिक वर्ष 2082-83 को विगत 10 महिनामा सबैभन्दा बढी कच्चा भटमासको तेल नै आयात गरिएको छ। विराटनगर भन्सारबाट 42 अर्ब 48 करोड 15 लाख 54 हजार मूल्य बराबरको 2,48,083 मेट्रिक टन कच्चा भटमासको तेल आयात भएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
जुन तार लाए पनि बत्ती बलिहाल्छ।
जुन तार प्रयोग गरे पनि काम गरे त भइगयो नि।
काम निकाल्ने चक्करमा जुन पाए त्यही तारलाई घर वायरिङ गर्दा पछि पछुताउनु पर्ला।
यो तारमा त्यस्तो के छ?
यसमा उच्च गुणस्तरीय ZHFR compound प्रयोग गरी डबल कोटिङ गरिएको हुन्छ। 100% कपरलाई ट्विस्टेड गरिएको हुनाले यसले बिजुलीको खपत पनि कम गर्छ नि बुवा। साथै 105 डिग्री सेल्सियस तापक्रमसम्म आगो लाग्दैन र लामो समयसम्म प्रयोग गर्दा पनि यो तार पग्लिँदैन, साथै धमिरा पनि लाग्दैन र मुसाले पनि काट्दैन।
अब त म राठीको फायर एक्स ZHFR केबलले नै सबै घर वायरिङ गराउँछु।
Rathi Firex ZHFR cables, zero halogen flame retardant तार, 105 डिग्री हिटसम्म यो तारमा आगो लाग्दै लाग्दैन।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. Oh.
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट।
ल पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
ओहो, के कुरा गर्दैछ यो?
ए खोइ खोइ एकछिन। ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits.
Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with Good Life, healthy बनाऊ अब with Good Life।
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याएपछि नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने तयारी गरेको छ। अर्थतन्त्र चलायमान हुन नसक्दा निराश बन्दै आएको अवस्थामा मौद्रिक नीतिमा केही सुधार गरिए बजार चलायमान हुने र उद्योग व्यवसाय सञ्चालनमा सहजता आउने उद्योगी व्यवसायीहरूले बताएका छन्। आर्थिक वर्ष 2083-84 को बजेटमा सरकारले उधारो उठाउने कानुन ल्याउने प्रतिबद्धता व्यक्त गरेकाले उद्योगी व्यवसायीहरू उत्साहित भएका छन्। उनीहरूले सेयर बजार र जग्गा कारोबारलाई थप चलायमान बनाउन राष्ट्र बैंकले मौद्रिक नीति थप लचिलो बनाउन सुझाव दिएका छन्। मौद्रिक नीतिले पार्ने प्रभाव, अर्थतन्त्र चलायमान बनाउन सरकारले लिनुपर्ने नीति, चोरी तस्करीको नियन्त्रण गर्न लिनुपर्ने रणनीतिबारे उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीसँग कुराकानी गरेका छौँ। सरकारले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेटको तपाई उद्योगी व्यवसायीहरूले पहिले स्वागत गर्नुभयो, पछि फेरि असहमति व्यक्त गर्दै विरोध जनाउनुभयो। किन बजेट खराब नै छ र?
होइन, खराब भनेपछि खराब भन्न मिल्दैन, तर अहिले पुरा बहुमतको सरकार आएपछि हामीले अलि अझ राम्रो आउने कल्पना गरेका थियौँ। तर जुन बजेट आयो, हुन त धेरै पक्षहरू राम्रा पनि छन्। जसरी आज आयकरमा 10% स्ल्याबमा घटाइएको, जेनरल आज जुन त्यो स्ल्याब छ त्यो जुन 6 लाखको थियो त्यसलाई 10 लाख पुर्यायो, मान्छेको क्रय शक्ति बढ्छ, त्यसले गर्दा केही खपत चाहिँ बढ्छ बजारमा। यो सब धेरै पक्षहरू राम्रा पनि थिए, स्टार्टअपको भयो, डिजिटलतिरको जाने भनेर, अनि यसलाई यो हाम्रो के भन्छ IT क्षेत्रलाई प्रोत्साहन गर्ने, यो सब राम्रा पक्षहरू पनि थिए। तर हामीले त्यो भन्न खोजेका थियौँ कि अहिले गत सेप्टेम्बरमा इन्डियाले आफ्नो जीएसटी जुन छ 18, 12बाट 5%मा झार्यो।
त्यसले गर्दा के थियो, इन्डिया पहिले पनि सस्तो थियो, त्यो जीएसटी को चेन्जेस गरेपछि अझ सस्तो भइगयो। त्यसका कारणले यो दुई नम्बरी व्यापार जुन छ त्यो भयङ्कर बढ्यो। त्यसको रोकथामको लागि यहाँको ड्युटीहरूलाई को स्ट्रक्चरलाई पनि केही भन्सार दरहरू केही कम गरिदिया भए यहाँ अलि त्यो इन्डियाबाट आउने त्यो दुई नम्बर बाटो अलि बन्द हुन्थ्यो र यहाँ सहज उत्पादन उद्योगहरूले पनि उत्पादन राम्ररी गरेर सहजै बिक्री गर्न पाउँथे। हाम्रो त्यो मनसाय थियो, त्यसमा चाहिँ केही ठुलो परिवर्तन गरिएन, त्यो भनेर हामीले भने हो। बाँकी बजेटका धेरै पक्षहरू त राम्रै छन्।
नेपाल र भारतमा भन्सार दर अत्यधिक फरक भयो भने चोरी तस्करी बढ्छ भन्ने कुरा तपाईहरूले सरकारलाई भन्नुभएको छ कि छैन?
पटक पटक भन्छौँ हामी, यसको त लिस्टै दिया छ। यो जुन हाम्रा रोजमर्राका आइटम छन्, जुन जेनरल रेगुलर चल्ने आइटम छन्, साबुन, चिनी, पेस्ट, यस्ता यस्ता आइटमहरू, यिनीहरूमा कपडा, यिनीहरूमा के छ नि, त्यहाँको ड्युटी के छ, यहाँको स्ट्रक्चर के छ, कमसेकम मलाई लाग्छ 20 देखि 25% को फरक छ। त्यति फरक हुनुले के हुन्छ नि, यो भन्सार कटाएर जुन आउनुपर्ने छ त्यो 10% आउँछ, 90% नै चोरीको बाटो आउँछ। किनभने अनि यहाँ सामानको पनि कमी हुँदैन, जहाँबाट पनि सामान जुन ठाउँमा पनि ओल नेपालमा पुग्न सकिन्छ, त्यस्तो अवस्था छ। त्यसलाई निरुत्साहित गर्न हामीले भन्सार दरमा केही कम गरिदियो भने अलि राहत हुन्थ्यो भनेर हामी भनेका थियौँ। ल त्यो पक्षमा केही सरकारले त्यस्तो केही गरेका छैन। बाँकी अरू अरू चिजमा त ठिक छ। आज यो तपाईँको भनौँ धेरै क्षेत्रमा राहत पनि दिया छ, IT क्षेत्रमा भनौँ अरू क्षेत्रमा राहत पनि दिया छ, तर मुख्य हामीले भन्सारको कुरोलाई त्यति साह्रो सरकारले ध्यान दिएन, ड्युटी स्ट्रक्चरको कम गर्ने।
खुला सीमा भएको बेला भन्सार दर बढाउँदा चोरी तस्करी बढ्छ र उल्टो राजस्व सङ्कलन प्रभावित हुन्छ भन्ने कुरा सरकारले किन नबुझेको हुन सक्छ?
होइन, राजस्व बढ्ने कुरोमा यस्तो छ कि पहिले त हाम्रो यो भारतसँगको जुन यत्रो ठुलो खुल्ला सिमाना छ, त्यसले गर्दा यो चोरी पैठारीको कुरो आजको होइन, यो एकादेशमा भइगयो। आज विगत कैयौँ सालदेखि हरेक प्लेटफर्ममा हाम्रा औद्योगिक व्यावसायिक संस्थाहरूले यो कुरो उठाइरहेछ, तर यो सम्भवै छ जस्तो लाग्दैन कि यत्रो ठुलो खुल्ला सिमाना छ, यहाँ मेन बोर्डर टाइट गरिदियो भने त्यो सानो उता के छ नि हरेक चारैतिर बाटो छन्, कहीँबाट पनि पस्न सक्छन्। त त्यसलाई एउटा त टाइट गर्नु पर्यो। अर्को चाहिँ भन्सार रेटमा हामीले किन भन्यौँ कि केही त्यसमा त्यो त्यहाँको दरबन्दी के छ, यहाँको दरबन्दी के छ, कतिको फरक छ, 20% को फरक छ भने त्यसलाई 10% को फरक पारिदियो भने के हुन्छ नि, त्यो क्यारिङ गर्नेलाई त खर्च लाग्छ, उनीहरूलाई पनि सितैमा आउँदैन नि त्यो त्यहाँबाट त्यो चोरी गरेर जुन यहाँ ल्याउँछ, यहाँबाट त्यो भन्सार छलेर ल्याउँछन्, उनीहरूको पनि खर्च छ। उनीहरू पनि एक चिज ल्याउँदा तिनीहरूको भन्सार 20% छ भने 8-10% उनीहरूको खर्च पनि होला। त त्यसलाई 10-20% कम गर्नु पर्दैन, 10% को गेप राख्यौँ भने मलाई लाग्छ कि यहाँको बजारलाई राहत हुन्छ, यहाँका उत्पादन बिक्न थाल्छन्, यो चोरी पैठारी कम हुन्छ।
बजेट आएपछि नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याउन लागेको छ। मौद्रिक नीतिमा तपाईहरूको माग के छ?
होइन, एउटा त मौद्रिक नीति भनेको एउटा के छ नि, एउटा उसको लेभल छ कहाँसम्म जान सक्ने। अब मेन त मौद्रिक नीतिले बजेटले बोलेका कुराहरूलाई कार्यान्वयन गर्न आफ्नो त्यो भूमिका खेल्छ। तर फेरि पनि मौद्रिक नीतिमा अस्ति यहाँ नेपाल राष्ट्र ब्याङ्कमा कार्यक्रम भएको थियो, यसमा दुई चार चिज त मेजर गर्नै पर्छ कि अहिलेको जुन बजारको स्थिति छ, किनभने समग्रमा हेऱ्यौँ भने आज देशमा धेरै कुरोहरू सकारात्मक पक्ष पनि देखिन्छन्। आज विप्रेषण भनौँ, विदेशी मुद्रा अहिले हामीसँग आजसम्म नभएको रेकर्ड छ, त्यति हामीसँग थुप्रिएको छ। ब्याङ्कहरूसँग ऋण दिने रकम 14 खर्बभन्दा बढी रकम यिनीहरूसँग छ जुन राष्ट्र ब्याङ्कमा राखेका छ, ऋण न लाग्न सकेर बजारमा डिमान्डै छैन, त्यो 14 खर्ब रुपियाँ त्यतिकै थन्किएर राखेका छ। अर्को चाहिँ ब्याङ्कको ब्याजदर पनि 5-5.5% को हाराहारीमा आयो, तैपनि बजार चलायमान छैन, बजारमा चहलपहल छैन, सरकारलाई राजस्व उठिरहेको छैन। किनभने उत्पादनै 50%मा छ, बजारमा खपत पनि कम छ। अर्को चाहिँ हाम्रो मौद्रिक नीतिमा मेन मुद्दा के थियो कि उधारोको अहिले बजेटमा त्यो कानुन बनाउने घोषणा गरेको छ, त्यो एकदम राम्रो पक्ष हो। हामीले यो विगत 3 सालदेखि यो कुरो भन्दैछौँ। भारतमा पनि यस्तो कानुन बनेको छ। यो उधारो नियमन नहुँदा के हुन्छ नि, हाम्रो उद्योगी व्यवसायीको पैसा पनि त्यो के हुन्छ भने धरापमा परिरहेको छ। अब मान्छेहरूले नगदको कारोबार हुँदैन, उधारोको काम गर्नु नै पर्छ। त एउटा लिमिटेसन हुन्छ, 30 दिन 45 दिनको उधारोमा काम गर्दा गर्दा अहिले 3 महिना 4 महिनासम्मको पेमेन्ट गइगयो। त त्यसले गर्दा के छ भने यो उधारो नियमन नभएमा मतलब यो सबै पक्षलाई असर पर्छ। आज उद्योगीलाई असर पर्यो भने राजस्वमा पनि असर पर्छ, बाँकी उठ्दैन, बाँकी उठ्दैन भने कहाँबाट ब्याङ्कलाई तिर्ने, कहाँबाट कर तिर्ने। त यो एकदम जरुरी पक्ष हो। यसले यो रोटेसनमा सबैलाई फाइदा हुन्छ। यसले
चालु पुँजी कर्जाको समस्या हल भइसकेको छ कि छैन?
समाधान भएको छैन। चालु पुँजी कर्जा अब त सरकारले मलाई लाग्छ यसको बेरिकेड हटाइदिनुपर्छ, जुन यो पहिले 30 थियो त्यसपछि 40 गयो, किनभने पर्याप्त पैसा छ राष्ट्र ब्याङ्कसँग, जसका नियमको हिसाबले जसलाई पुग्छ यसलाई एकदम खुल्ला गरिदिनुपर्छ। आजको दिनमा सरकारको यो ब्याङ्कसँग भएको पैसा पनि लगानी हुन्छ, किनभने विगत सालमा सबै उद्योग या व्यवसायको ब्यालेन्स सिट प्रि लास्ट इयरभन्दा कमै भएको हो, किनभने उत्पादन कम भयो, बजारमा बिक्री कम भयो। अर्को चाहिँ यो जेनजी आन्दोलन, त्यसपछि चुनाव, यसले गर्दा के छ भने कसैको कुनै उद्योगको मानौँ 10 करोड बिक्री थियो भने यो पल्ट त्यो 8 करोड 7 करोडमा पुगेको छ। अब त्यसैलाई बेस मानेर उसको 40% ब्याङ्कले ऋण दिने हो। त्यो दियो भने के हुन्छ नि, उसको पहिले 10 करोड लिमिट थियो, अब 7 करोड गरिदियो भने 3 करोड त त्यतिकै गइगयो उसको। त बजारमा फेरि यो के हुन्छ नि, यो पैसाको अभाव हुन थाल्छ। त्यसैले अहिलेको अवस्थामा ब्याङ्कसँग तरलताको त्यो पनि छ, त्यसले गर्दा के हुन्छ नि अहिले खुल्लै गरिदियो एकपटकको लागि, त्यसपछि ठिक छ ब्याङ्कलाई फेरि त्यस्तो अवस्था आयो भने उसलाई त्यो 60%, 50%, 70% कहाँसम्म जानुपर्छ त्यो गर्नुपर्छ। अहिलेको अवस्थामा यसमा अलि राष्ट्र ब्याङ्कले विशेष सोचेर यसलाई खुल्ला नगरे कमसेकम 60 देखि 70% सम्म यो जुन यो गर्नुपर्छ जस्तो हामीलाई लाग्छ।
सरकारले पुँजीगत खर्च गर्न नसकेका कारण अर्थतन्त्र चलायमान हुन नसकेको भनिरहँदा आर्थिक वर्ष 2083-84 को बजेटमा 20% मात्र पुँजीगत खर्च राखेको छ। तपाईहरू सन्तुष्ट हुनुहुन्छ?
यस्तो छ नि, एउटा त विगतदेखि नै हामी क्रमशः हेर्दैछौँ कि पुँजीगत खर्च घट्दै गइरहेछ अनि चालु खर्च बढ्दै गइरहेछ, किनभने यो स्यालेरी दिने त्यो दिने र पुँजीगत खर्च बिस्तारै बिस्तारै जुन 7 अर्ब थियो 6 भयो 5 भयो, अहिले 4 खर्बमा आइरहेछ। त्यो 4 खर्ब पुँजीगत खर्च पनि अहिलेको हामी अवस्था हेऱ्यौँ भने 30% पनि अलि सरकारले खर्च गरेका छैन। त सरकारले खर्च त गर्नुपर्छ नि, कुनै विकास कार्य, आज सडक निर्माण भयो, भवन निर्माण भयो, आज कुनै पनि यस्तो कार्य गयो भने त्यो पैसा चाहिँ घुमेर बजारमै आउने हो। त यसलाई एउटा सरकारले के हुन्छ नि, यो साउनदेखि नै एउटा क्यालेन्डर बनाउनु पर्छ कि यो खालि पहिलेदेखि चलिरहेछ, यो जेठ आषाढमा चाहिँ भएको जति गर्न सकिन्छ त्यो गर्ने, बाँकी त्यो सिज हुन्छ। त यो नगरेर साउनदेखि नै भाइ 2 महिनामा हामीले के के कार्यक्रम गर्ने, कसरी गर्ने, त्यसको एउटा डाटा बनाएर भदौ असोज कार्तिक कसरी गर्नु छ, यो खर्च चाहिँ हुनु पर्यो। यो पैसा बजारमा रोटेसन हुँदैन भने यो बजारमा जहिले पनि यो के हुन्छ नि पैसाको अभाव पनि हुन्छ र बजारमा के हुन्छ नि पैसा खालि ट्याक्सको मात्रै उठ्यो, ब्याजको मात्रै उठ्यो भने रोटेसनको लागि पैसा चाहिन्छ। त्यो पैसा आयो भने के हुन्छ नि व्यापार पनि चल्छ, बजारमा पनि चहलपहल हुन्छ। त्यसमा त विशेष ध्यान दिनु नै पर्छ। मलाई लाग्छ यो सरकारले योपल्ट ध्यान दिन्छ, किनभने बजेटमा यो कुरो अलिकति यसलाई छुवाएको थियो अर्थमन्त्रीज्यूले कि हामी यसको खर्चको क्यालेन्डर बनाउने, क्यालेन्डर बनाएर खर्च गर्ने।
नयाँ सरकार आएपछि औद्योगिक वातावरण कस्तो पाउनु भएको छ?
होइन, अहिले त्यसको अनुभूति भएको छैन, केही चेन्जेस छ तर मेजर चेन्जेसहरू छैनन्। यसको अनुभूति अब के छ नि, अब मौद्रिक नीति पनि आएपछि के कस्तो मौद्रिक नीति आउँछ त्यसमाथि डिपेन्ड गर्छ कि यो बजारलाई चलायमान बनाउन एकदम जरुरी छ। किनभने एउटा त के छ नि, यो पुँजी यो अहिलेको मौद्रिक नीतिमा एउटा यो पक्ष पनि छ, सेयर मार्केट र यो घर जग्गाको कारोबार यो पुरा 4 सालदेखि एकदम सुस्त परिरहेछ। सेयर मार्केट पनि 2 पोइन्ट माथि 5 पोइन्ट तल त्यसरी गइरहेछ। त्यसलाई त अब सरकारले नियमन गर्न सक्दैन। तर के छ नि बजारमा अलिकति यो जग्गा घर जग्गाको पनि यो अब तपाईँको के भन्छ यसलाई कित्ता काटहरू यिनीहरू समस्याहरू छन्, यिनीहरूलाई क्लियर गरेर घर जग्गामा त गभर्मेन्टले राजस्व पनि सायद लाभ कर बढाएको छ, 7.5बाट 10 गरेको छ।
त यिनीहरूलाई अहिले नगरेर एकपल्ट यसलाई कम राखेर यो चलायमान भएपछि फेरि चाहिँ बढाउनुहोस् तपाईँ। त यसले के गर्छ नि, बजारमा यसले पनि रोटेसन धेरै रोकिया छ, यसले पैसा दुनियाँभरको ब्लक भएको छ। आज कुनै पनि ब्याङ्कले आफ्नो यो 35 दिने सूचना निकाल्दा सकार्नेवाला कोही छैन, त्यस्तो अवस्था छ। त यो क्षेत्र पनि चलायमान भए यसले बजारमा ठुलो एउटा सहयोग गर्छ कि यो क्षेत्र चलायमान हुँदा यसलाई चलायमान गर्न पनि मौद्रिक नीतिले केही न केही आफ्नो यसमा केही सहुलियत दिनुपर्छ, के कसरी गर्न सकिन्छ। त्यो सम्पूर्ण डाटाहरू राष्ट्र ब्याङ्कसँग छ, सरकारसँग छ, त्यसलाई हेरेर के गर्न सकिन्छ। यो अलि सहज भएमा यो व्यापारमा पनि ठुलो असर गर्छ यसले।
मौद्रिक नीतिमा उद्योग संगठन मोरङको सुझाव के के छ?
सुझाव उधारोको भइगयो। त्यसपछि एउटा यो अहिलेको जुन बजारलाई चलायमान कसरी बनाउने त्यो डाटा टोटल, किनभने राष्ट्र ब्याङ्कले एउटा हाम्रो नेपाल राष्ट्र ब्याङ्क विराटनगरले एउटा डाटा प्रकाशित गरेको थियो अहिले 10 दिन अगाडि। त्यसमा उहाँले आफैले त्यो अनुगमन मतलब कति उद्योगहरू भिजिट गरेर निकालेको डाटा हो। 50% भन्दा कममा उद्योगहरू चलिरहेछ त्यो डाटाले देखाउँछ। अब त्यो डाटा स्वयं राष्ट्र ब्याङ्कसँग छ भने त्यो क्षेत्रलाई, यो उत्पादनशील क्षेत्रलाई कसरी उद्योगहरूलाई चलायमान बनाउने, उनीहरूलाई हामीले केही भन्नै पर्दैन, त्यो डाटाले नै समुच्चा देखाउँछ। अर्को चाहिँ के छ कि यो जुन यो कर्जाहरूमा छ अलि के छ यो राहत दिनुपर्छ, किनभने पुरानो कर्जाहरूलाई पुनर्स्थानीकरण के भन्छ, पुनर्तालिकाकरण गराउने त्यो कुरो चाहिँ राज्यले गर्नुपर्छ। किनभने विगतको अवस्था यो जेनजी आन्दोलन, त्यसपछि चुनाव, यसले गर्दा बजारको स्थिति राम्रो थिएन। अब त्यसलाई ब्याङ्कले त त्यो लास्ट इयरको ब्यालेन्स सिट हेरेर हेर्ने हो, त त्यसलाई सहुलियत दिन अलिकति यो पुनर्तालिकरण पनि गर्नुपर्छ र यो तपाईँको के भन्छ यसलाई यो कर्जा पनि विस्तार गर्नुपर्छ अलिअलि। के छ ब्याङ्कसँग तरलता छ त अहिले त्यस्तो अवस्था छैन। चालु पुँजी कर्जामा पनि केही सहुलियत 60 देखि 70% सम्म गरेर फेरि अगर बजार चलायमान भयो भने फेरि पुनः 50-40 गर्न सकिन्छ, ठुलो कुरो होइन। अर्को चाहिँ तपाईँको यो धेरै कुरोहरू सबै ब्याङ्क यतिवटा ब्याङ्क छन्, सबका अरू अलग अलग डकुमेन्टेसन छन्। हामीले पटक पटक भन्छौँ कि यो डकुमेन्टेसन एउटै राष्ट्र ब्याङ्कले एउटै फर्मेटमा हुनुपर्छ। एउटा ब्याङ्कले एउटा लेखाउँछ, अर्कोले एउटा लेखाउँछ, अर्कोले एउटा लेखाउँछ। त्यो नभएर एकै प्रकारका, जसरी आज कृषि लोन छ त कृषि लोनमा एउटै होस्, आज होम लोन छ भने होम लोनमा एउटै होस्, सबै ब्याङ्कको आफ्नो आफ्नो प्रकृतिका डकुमेन्टेसन छन्, यसलाई एक पार्नु पर्यो। एउटा यो भयो। अर्को चाहिँ हामीले एउटा के छ नि, आज प्राइभेट लिमिटेड कम्पनीमा लिमिटेड दायित्व हुनुपर्छ। यो वर्ल्डमा सब ठाउँमा छ। आज 4 जना पार्टनर छौँ भने मेरो 25% लाइबिलिटी हुन्छ, तर यहाँ ब्याङ्कहरूले 100% लाइबिलिटी लिन्छ हरेकको, त्यो लिनु हुँदैन। मेरो जति सेयर छ 10% छ भने 10% लाइबिलिटी मेरो हुन्छ। भोलि त्यो एउटा कम्पनी कहीँ गडबड भयो भने त्यो सब सेयर होल्डरलाई 100%को त्यो उसको टाउकोमा आउँछ। अनि अर्को चाहिँ हामीले के भन्न खोजेको कि एउटा यो ब्याङ्क्रप्ट हुन्छ, कुनै कुनै उद्योग चल्दैन, सबै उद्योग नाफा कमाउँछ भन्ने छैनन्। कुनै उद्योग अब बजारै अहिले के छ नि, यो विश्वकै अर्थतन्त्र अहिले अलगै हिसाबले गइरहेछ। कुनै उद्योग अगर त्यो धरापमा पर्यो भने त्यसलाई कालो सूचीमा हाल्नुभन्दा पहिले गभर्मेन्टले एउटा सोच्नुपर्छ कि यो विलफुल डिफोल्टर हो कि अनविलफुल डिफोल्टर हो। त्यसले गर्दा के हुन्छ, उसले गलतै गरेका छ भने त उसले सजाय पाउँछ, तर उसको अरू पनि उद्योग छ, उसले बेचाराले कहीँबाट ल्याएर तिर्न सक्छ भने उसलाई अलिकति सहजता गर्नुपर्छ। त्यसले गर्दा के हुन्छ नि, उसको खातै बन्द गरिदियो, उसलाई उसको त्यो के छ एकाउन्टै सिज गरिदियो, त्यसले गर्दा के हुन्छ नि, ऊ हात खुट्टा चलाउनै पाउँदैन। उसका अरू पनि साना कामहरू होला, अरू उद्योग होला, व्यापार होला, त त्यसबाट कमाएर यसलाई पूर्ति गर्न सकिन्छ। त त्यसलाई अलि सहज वातावरण बनाइदिनुपर्छ।
बैंक तथा वित्तीय संस्थाहरूमा तरलता बढिरहँदा पनि तपाईहरूले ऋण लिइरहनु भएको छैन। मुलुकको अवस्थाको कारण हो कि सरकारको नीतिले?
होइन, ऋण लिन त मैले अघि भने कि राष्ट्र ब्याङ्कको डाटा नै देखाउँदैछ कि हाम्रो कोशी प्रदेशका उद्योगहरू 50% बिलो चल्दैछन्। त अब हाम्रो जहाँ 100 टन माल कच्चा पदार्थ लाग्ने थियो, अहिले 50-60 टन लागिरहेछ, त हामीले त्यो लिमिट किन बढाउनु पर्यो, त्यसैभित्र चलिहाल्छ हाम्रो। त्यसैले ऋणको अहिले प्रवाह चाहिँ कम छ।
अनि राष्ट्र ब्याङ्कको डाटा पनि छ, अहिले विगतमा यो कति निक्षेपभन्दा ऋण प्रवाह कम भएको छ। जुन यिनीहरूले यति पर्सेन्टमा जाने भनेको थियो त्यो पर्सेन्टमा पुग्न सकेका छैन। यसको समग्र कुरोमा के छ कि बजार चलायमान हुनुपर्छ। केही यसमा राष्ट्र ब्याङ्कले यो सब चालु पुँजी कर्जामा, उधारो नियमनमा अनि यो खराब कर्जामा जुन हुन्छ यो पुरै एकदम उसलाई ब्ल्याकलिस्ट गरिदिने, त्यसलाई हेरेर प्रकृति हेरेर केही सहुलियत दिनुपर्छ। त्यसले गर्दा के हुन्छ नि अलि चहल पनि बढ्छ, अलि बजार चलायमान पनि हुनसक्छ।
इरान अमेरिका युद्धका कारण अर्थतन्त्रमा परेको प्रभाव कम हुँदै गएको छ कि छैन? सामान्य अवस्थामा आउन अझै कति समय लाग्छ?
हेर्नुहोस्, अहिलेसम्म त सहज भएको छैन। यो युद्धले धेरै नै फरक पारेको थियो। आज हामी खाने तेलको कुरो गरौँ, प्लास्टिकको कुरो गरौँ, प्लास्टिक फेरि यस्तो कुरो हो कि यसले हरेक प्याकेजिङ मेटेरियलमा प्लास्टिकको युज हुन्छ, चाहे त्यो मेडिसिन बनाउने बोतल होस्, चाहे सिमेन्ट या धान राख्ने बोरा होस्, हरेक क्षेत्रमा पानी खाने बोतल होस्, मतलब हरेक क्षेत्रमा प्लास्टिकले आफ्नो स्थान लिएको छ। त्यो सब चिजमा प्याकेजिङमा दाम बढेको छ। त यो युद्ध अहिलेसम्म यो शान्तिवार्ता यिनीहरूको जेनेवामा कुरो थियो, साइन हुने, साइन त भयो, तर अहिलेसम्म त्यसको असर देखिया छैन। अहिले ग्रेनुअल्सहरूको, प्लास्टिक ग्रेनुअल्सहरूको, क्रुड ओइलहरूको दाम जुन हुनुपर्ने हो त्यो घट्दैछ, सुन्दैछौँ, तर अहिले यसको असर आउन 1-1.5 महिना लाग्छ।
लोडसेडिङको अवस्था कस्तो छ? विद्युतीय ट्रेफिङले कतिको समस्या पारिरहेको छ?
लोड सेडिङ भन्दा पनि यो झ्यापझ्याप जुन बत्ती जाने हो दिनमा 5 पटक 7 पटक, यसले समस्या पारेको छ। यसका लागि उद्योग सङ्गठनबाट हामीले यहाँका एमडी साहब, विद्युतका एमडी साहब र ऊर्जा मन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराएको छौँ। के छ नि हाम्रो संरचना चाहिँ पुरानो छ, अलिकति हावा आयो, बर्खा आयो, यो बिजुली कड्कियो भने तुरन्तै बत्ती जान्छ। यो संसारमा नहुने चिज यहाँ हुन्छ। त्यो यसलाई यो के छ नि अलि यो अब आफ्ना उपकरणहरूलाई चेन्ज गर्नु पर्यो र जहाँ पुरानो तारहरू छ, पोलहरू छ चेन्ज गर्नु पर्यो, ट्रान्सफर्मरहरू पुराना चेन्ज गर्नु पर्यो, यो सब व्यवस्था मिलाउनु पर्यो। अर्को यो क्षेत्रको लागि यो बर्जुको जुन यो सब स्टेसन छ यसलाई इमिडिएट सुरु गर्नु पर्यो, नत्र यो समस्या रहि नै रहन्छ। यो लोड सेडिङ, अघोषित लोड सेडिङ हुँदै नै गइरहेको छ, कहिले 2 घन्टा, कहिले 4 घन्टा, कुनै कटहरी बेल्टमा, कहिले रानी बेल्टमा। त यो सहज पार्न चाहिँ यो सुधार चाहिँ गर्नुपर्छ।
हुलाकी सडक नबनेका कारण कटहरी खण्डका उद्योगहरूलाई के समस्या छ? सडक नबन्नुमा दोष कसको?
कटहरीको यो 4 किलोमिटरदेखि 4.5 किलोमिटरको सडक जुन पिच भएको छैन त्यसको अवस्था एकदमै दयनीय छ। अहिले विगत 4 दिनदेखि डेली त्यहाँ ट्र्याक्टर, कहिले लोड भएको ट्रक, आज यहाँ पचासौँ इन्डस्ट्रीहरू छ, ठुला ठुला इन्डस्ट्री पनि छ जसको डेली र मेटेरियल आउँछ कन्टेनरबाट, डेली एक्सपोर्टका सामानहरू जान्छन्। त्यस्तो अवस्थामा त्यो रोडको अवस्था विकराल छ। डेली त्यहाँ ट्रक फसेर, ट्र्याक्टर फसेर हिलोमा अहिले के छ बर्खाको टाइम छ। त्यो यो कुरो हामीले यहाँ हाम्रा स्थानीय सिडिओ साहबलाई पनि भन्यौँ, उहाँले पनि त्यो यसको जुन विभाग छ यसको यो हुलाकीको विभागलाई पनि सम्पर्क गर्नुभयो, उहाँले पनि कार्य अगाडि बढाउनु भएको छ। तर यो विगत 5 सालदेखि यही कुरो सुनिन्छ। मलाई लाग्छ कि 6-7 वटा त सिडिओ साहबहरू फेरिए होला। हरेक सिडिओ आउँदा मिटिङ पनि हुन्छ, सडक विभागलाई पनि बोलाइन्छ, सरोकारवाला सबैलाई, हामीलाई पनि बोलाइन्छ, कुरो हुन्छ, ल यो ठिक छ, यो अर्को 2 महिनामा एकदम ठिक हुन्छ। तर अहिलेसम्म एकदम विकराल अवस्था छ, अब त थेग्न नसकिने अवस्था छ। डेली त्यहाँ ट्रकहरू फस्छन् र रोड ब्लक हुन्छ। त्यहाँका बासिन्दाहरूलाई पनि, जनसाधारणहरूलाई पनि एकदमै अप्ठ्यारो भइरहेछ। त यो इमिडिएट यसको ठेका बिचमा टुटेको थियो, फेरि लाग्ने कुरो थियो। हामीले पनि अब त्यो यहाँ जहाँ जहाँ सम्बन्धित सरोकारवाला ठाउँ छ सबलाई चिठी पठाएको छौँ, यसलाई अविलम्ब यसमा कार्य गर्नुपर्छ, नत्र यो मतलब के छ नि ट्रकहरू हाम्रा यो भन्सारबाट आउने ट्रक, हाम्रा ट्रान्सपोर्टका ट्रकहरू जानै मानिरहेको छैन, यस्तो अवस्था छ। त्यसले हाम्रो के हुन्छ नि त्यो मूल्य वृद्धि पनि यसले भाडा पनि बढाइरहेछ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear. Shangri-La, सफलताको पाइला।